विभिन्न रत्ननगर कला मन्दिरकी यी अम्बिका घर्ती मगरको यो धमाकेदार प्रस्तुतिले सबैलाई लोभ्याउँदै आएको छ। आज हामी रत्ननगर कला मन्दिरका विभिन्न प्रस्तुतिहरूको बारे कुराकानी गर्नेछौँ। मेला महोत्सवमा रत्ननगर कला मन्दिरले धमाका मचाउने गर्छ। उहाँको प्रस्तुति हेर्नको लागि, रत्ननगर कला मन्दिरको प्रस्तुति हेर्नको लागि हजारौँ दर्शकहरू आउने गर्छन्। दर्शकवृन्द, साथीहरू, यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरूलाई आज म रत्ननगर कला मन्दिरको प्रस्तुति कस्तो रहने गर्छ त्यो म देखाउन लागिराखेको छु। यहाँलाई थाहा छ, यो रत्ननगर कला मन्दिर जो चाहिँ लामो समयदेखि नृत्य क्षेत्रमा निकै सक्रिय रहेको छ। धेरै चितवनमा भएका धेरै स्टेज प्रोग्रामहरू, धेरै कार्यक्रमहरूमा कुशल नृत्य प्रस्तुत गर्दै आइराखेको छ रत्ननगर कला मन्दिर। चितवनमा मात्र होइन, नेपालभर नै रत्ननगर कला मन्दिरले आफ्नो भनौँ न प्रस्तुति चाहिँ देखाइराखेको छ। यो रत्ननगर क्षेत्रमा भइराखेको भएको एक मेलामा प्रस्तुत गरिएको नृत्य तपाईँले देखिरहनु भएको छ। र पछिल्लो समयमा रत्ननगर कला मन्दिरका कुशल कलाकारहरूले गजबले आफ्नो प्रस्तुति दिइराखेका छन्। त्यो प्रस्तुति हेर्नको लागि हजारौँ दर्शकहरू उपस्थित हुने गर्छन्, हजारौँ दर्शकहरू लाइन लाउने गर्छन् है। यहाँ तपाईँले देखिरहनु भएको छ, रत्ननगर कला मन्दिरका कुशल कलाकारहरू, नृत्याङ्गनाहरू, मोडलहरूले आफ्नो चाहिँ प्रस्तुति, धमाकेदार प्रस्तुति दिइराखेका छन्, खुलेर नाचेका छन् होइन। एउटा कला, आफ्नो कला चाहिँ प्रस्तुत गरेका छन्, हजारौँ दर्शकमाझ प्रस्तुत गरेका छन् र उहाँहरू नाच्दाखेरि एक किसिमको जोस, युवा युवतीमा एक किसिमको जोस जाँगर आएको छ। उहाँहरू चाहिँ आफू पनि उफ्रिनु भएको छ। साथीहरू, जो दर्शक हेर्न आउनुहुन्छ उहाँहरू पनि उफ्रिनु भएको छ। यहाँ देखिरहनु भएको छ। नेपाली गीतमा पनि र हिन्दी गीत, सकेसम्म धेरै नेपाली गीत, एकै हिन्दी गीत, भोजपुरी गीत, जनजाति गीत, हरेक विधाहरूमा अब्बल नृत्य तपाईँले देखिरहनु भएको छ। अत्यन्तै तिनजनाको यो कुशल नृत्य तपाईँले देखिरहनु भएको छ। ल हेर्नुहोस्, उहाँ चाहिँ अम्बिका घर्ती मगर हुनुहुन्छ। मलाई सबै साथीहरूको नाम चाहिँ याद छैन, तर पनि रत्ननगर कला मन्दिरकी यी कलाकार निकै लोकप्रिय छिन् है। कुशल नृत्य गर्छिन्, गर्नुहुन्छ है। सबै कलाकारले राम्रो नाच्नुहुन्छ, सबै कलाकारले राम्रो नाच्नुहुन्छ। सबै कलाकारलाई सम्मान छ हाम्रो होइन। रत्ननगर कला मन्दिरले धेरै मेला महोत्सवमा, उसो त चितवनमा अहिले अब धेरै मेला महोत्सव हुन लागिराखेको छ होइन, धेरै कार्यक्रम हुन लागिराखेको छ। जस्तो कि भर्खर मात्र पूर्वी चितवनमा एउटा महोत्सव सम्पन्न भयो, अब हात्ती महोत्सव हुन लागिराखेको छ, क्रिसमसका प्रोग्रामहरू छन् है। त्यसपछि फुड फेस्टिभल, सौरामा हुने फुड फेस्टिभलमा पनि रत्ननगर कला मन्दिरले चाहिँ आफ्नो गजबको प्रस्तुति दिने गर्छ। कलाकार साथीहरू नाचिरहनु भएको छ। यो दृश्य मैले तपाईँलाई देखाइराखेको छु। तिनजनाको यो कम्बो डान्स तपाईँले देखिरहनु भएको छ र प्राय एकदमै आफ्नो दिल खोलेर एकदमै स्टेपहरू, क्लियर स्टेपहरू होइन, एकदमै दर्शकहरूलाई कसरी हुन्छ, दर्शकहरूको हुटिङ आओस्, कसरी हुन्छ, दर्शकहरूले चाहिँ लाई एट्र्याक्सन गर्ने हिसाबले चाहिँ कलाकार साथीहरूले नाचिरहनु भएको छ। रत्ननगर कला मन्दिरका विभिन्न किसिमका भिडियोहरू हामीले चाहिँ पोस्ट गरिराखेका छौँ र मैले सम्भव भएसम्म रत्ननगर कला मन्दिरका साथीहरूसँग पनि कुराकानी अवश्य गर्नेछु। यो नृत्य तपाईँले हेरिरहनु भएको छ, यसको ओरिजिनल भनौँ न त हामीलाई हाल्न अथोराइज हुँदैन होइन। यदि मैले रिपोर्ट बनाएर चाहिँ यो हालिराखेको छु। यो डान्स तपाईँले हेरिरहनु भएको छ। साथीहरू, तपाईँले हेरिरहनु भएको छ रत्ननगर कला मन्दिरका साथीहरू, कलाकारहरूले चाहिँ निकै उत्कृष्ट नृत्य गरिरहनु भएको छ र हरेक विधामा चाहिँ अगाडि हुनुहुन्छ है। नृत्यको हरेक विधामा चाहिँ उहाँहरू अगाडि हुनुहुन्छ। हरेक किसिमका नृत्यहरूलाई कुशलताका साथ स्टेजमा दर्शक माझ प्रस्तुत गर्नुहुन्छ र कलाकार साथीहरूले पनि खुलेर नाच्नुहुन्छ र एउटा ड्रेसको कम्बिनेसन पनि निकै रमाइलो रहेको छ। सिङ्गल सिङ्गल, डबल होइन, ग्रुप है, भनौँ न हरेक किसिमका नृत्यहरू चाहिँ तपाईँले चाहिँ रत्ननगर कला मन्दिरको तर्फबाट चाहिँ हेर्न सक्नुहुन्छ। यो दुईवटा कलाकार हुनुहुन्छ, दुईजना कलाकार हुनुहुन्छ व्हाइट ड्रेसमा, निकै सुन्दर नाच रहेको छ। साथीहरू, मोडर्न गीत मात्र नभइकन एउटा लोक संस्कृति झल्काउने होइन, विभिन्न किसिमका भनौँ न जनजातिका गीतहरू है, टिपिकल नेपालीपन बोकेका नृत्यहरू पनि रत्ननगर कला मन्दिरका साथीहरूले चाहिँ गर्नुहुन्छ होइन। त्यो हिसाबले पनि हामीले के अड्कलबाजी गर्न सक्छौँ भने एउटा कलाकार भइसकेपछि हरेक विधाहरूमा नाच्नुपर्छ, मोडल गीतमा नाच्नुपर्छ, आधुनिक गीत, आधुनिक मोडल गीत, त्यो लोक झ्याउरे गीतमा पनि नाच्नु पऱ्यो होइन, क्लासिकल गीतमा पनि नाच्नु पऱ्यो होइन, विभिन्न किसिमका। त्यसो त थारू समुदायको बाहुल्यता बढी छ चितवनमा होइन, र थारू समुदायमा भनौँ न प्रचलित थारू गीतहरू पनि नृत्य गर्नु पऱ्यो, दराई गीतहरू, धामी गीतहरू होइन, हरेक विधाहरूलाई चाहिँ समेटेर चाहिँ रत्ननगर कला मन्दिरका साथीहरूले चाहिँ एक किसिमको नृत्य गर्नुहुन्छ। त्यो नृत्य निकै लोकप्रिय पनि हुँदै आइराखेको छ।
हेलो, हाई अम्बिका, ठिक छ नि? गुड लक है, गुड लक, गुड लक अम्बिका। डिस्टर्ब त हुन्न नि? लाइट।
साथीहरू, तपाईँले देखिरहनु भएको छ, उहाँ चाहिँ एउटा भोजपुरी गीतमा नाचिरहनु भएको छ। रत्ननगर कला मन्दिरकी कुशल नृत्याङ्गना, कुशल डान्सर भन्छु म, अम्बिका घर्ती मगर, जो चाहिँ निकै उत्कृष्ट डान्स गरेर दर्शकलाई चाहिँ लोभ्याउने गर्छिन्। विशेष त उनको डान्सले चाहिँ आम दर्शक जो चाहिँ मेला हेर्न आउनुहुन्छ पागलै हुनुहुन्छ, फिदा बनाउने गर्छ। उहाँको अदाले, उहाँको फिगर, उहाँको नृत्यले चाहिँ सबैलाई फिदा बनाउने गर्छ। उहाँको त्यो कम्मर मर्काइ, उहाँको त्यो फिलिङ्स जुन डान्समा हुन्छ नि, डान्स गर्ने बेलामा रियल आउँछ नि फिलिङ्सहरू होइन, रियल एक्टिङ, एउटा खुलेर एउटा चाहिँ गीतमा डुबेर, यो एक्टिङमा डुबेर होइन, गीतले के भन्न खोजिराखेको छ र गीतले के दिन खोजिराखेको छ त्यसमा डुबेर चाहिँ उहाँहरूले चाहिँ नाच्नुहुन्छ र त्यो नाचले सबैलाई, हेर्नु त दर्शक बाबा, सबैलाई पागल बनाउँदै आएको छ।
कुन गीत हो नानी? अम्बिका खर्ती मगर, भाइरल डान्सर।
साथीहरू, अम्बिका घर्ती मगरको नृत्यले सबैलाई मोहित बनाउने गर्छ, त्यो कुनै पनि दुई मत छैन। रत्ननगर कला मन्दिरको डान्स भएको ठाउँमा, रत्ननगर कला मन्दिरको प्रस्तुति पर्फर्मेन्स भएको ठाउँमा तपाईँ जानु र त्यहाँ चाहिँ अम्बिका घर्ती मगर लगायतका साथीहरूको प्रस्तुति तपाईँ हेर्नुहुन्छ भने तपाईँको मन एकदमै खुसी हुने गर्छ। गजबको डान्स प्रस्तुति रहेको छ। विशेषतम रत्न कला मन्दिरका कोरियोग्राफर हुनुहुन्छ सुनिल, त्यसै गरी सञ्जय रिमाल, दुवैजनाको यो मेहनत अनि साथीहरूको मेहनत, एउटा टिमको मेहनत, निर्देशक राम रिमालको मेहनतले गर्दा आज यो किसिमको चाहिँ सफलता हासिल गरिराखेको छ रत्ननगर कला मन्दिरले। रत्ननगर कला मन्दिरकी कुशल डान्सर अम्बिका घर्ती मगर निरन्तर निरन्तर यस्तै किसिमको डान्सले दर्शकलाई भनौँ न खुसी दिने गर्छिन्। अन्य कलाकारले पनि खुसी दिने गर्छन् डान्सले गर्दाखेरि। जब कलाकारको डान्स हेर्न आएका हुन्छन् दर्शकहरू होइन, आज चाहिँ के अरे महोत्सवमा रत्ननगर कला मन्दिरले स्पेसल डान्स प्रस्तुत गर्छ है भनेर हेर्न आउँदाखेरि त्यो किसिमको एक्सपेक्टेसन पुरा भएन भने उहाँहरूको मन निराश हुने गर्छ। सो रत्ननगर कला मन्दिरले दर्शकहरूलाई चाहिँ निराश बनाउँदैन। ल हेर्नुहोस्, अम्बिका घर्ती मगरको यो जोस, यो जाँगरलाई तपाईँले कसरी हेर्न सक्नुहुन्छ, गजबले नाचेकी छिन्। र हामी यस्तै निरन्तर यस्तै यस्तै भिडियोहरू लिएर आउनेछौँ र विभिन्न किसिमका कलाकारलाई हामी सम्मान गर्नेछौँ। यहाँहरूले चाहिँ माया गरिदिनु भएको छ, खुसी लागिराखेको छ। यस्तै मायाको अपेक्षा हामी गर्नेछौँ।
र निरन्तर हामीसँग जोडिनुहोला। र आज चाहिँ छुट्टिन्छु। नमस्कार।